Hello everyone, welcome back to our channel. आजको भिडियोमा चाहिँ हामी बाफियालाई किन अम्ब्रेला एक्ट भनिन्छ भनेर हेर्न गइरहेका छौँ। सुरुमा BAFIA, Bank and Financial Institution Act चाहिँ नेपालमा 2073 BS 2017 एडीमा चाहिँ इन्कर्पोरेट भएको। अब बाफियालाई किन अम्ब्रेला एक्ट भनिन्छ त भनेर हेरौँ। बाफियालाई चाहिँ अम्ब्रेला एक्ट किन भनिन्छ भन्दाखेरि यसले चाहिँ regulation, supervision, incorporation, operation, management जस्ता सबै type of bank and financial institution जुन नेपालमा रहेको छ, त्यसलाई चाहिँ एउटा युनिफाइड लिगल फ्रेमवर्कमा चाहिँ लिएर आउँछ। बाफियालाई छाता ऐन किन भनिन्छ त भन्दाखेरि यसले नेपालका सबै ब्याङ्क तथा वित्तीय संस्थालाई एउटै कानुनी संरचनाभित्र समेटेर नियमन गरिरहेको हुन्छ। अब मेन कुरा, why it is called umbrella? Umbrella चाहिँ किन भनिन्छ त भन्दाखेरि it covers all the categories of BFIs under one law rather than the separate law भनेर छ, होइन? यसले चाहिँ बिएफआईका सबै वर्गलाई एउटै एक्ट अन्तर्गत चाहिँ समेटिरहेको हुन्छ, किनभने commercial bank, development bank, finance companies र अदर बिएफआइहरू चाहिँ एउटै कानुनबाट नियमन हुन्छ, त्यसैले, होइन? सेकेन्ड पोइन्ट भनेको चाहिँ हाम्रो it consolidates and amend earlier banking related provision into a single framework because old banking rules were merged, updated and placed under one common law. किनभने पहिले चाहिँ छुट्टा छुट्टै रहेका नियमहरूलाई एउटै एक्टमा समायोजन र संशोधन गरिएको है। अब यसले चाहिँ अब नेपाल राष्ट्र ब्याङ्कलाई कमन लिगल बेसिस दिन्छ। के को लागि त भन्दाखेरि लाइसेन्सिङ, सुपरभिजन र कन्ट्रोलको लागि। Because, किन त भन्दाखेरि नेपाल राष्ट्र ब्याङ्कलाई लाइसेन्स, सुपरभिजन, सुपरिवेक्षण र नियन्त्रणका लागि एउटै कानुन आधार दिन्छ, किनकि सबै बिएफआइएसमाथि चाहिँ एनआरबीले यही एउटा एक्ट प्रयोग गरेर नियमन गर्न सक्छ, त्यसैले। थर्ड पोइन्ट भनेको चाहिँ it helps promote financial stability, depositor protection and consistent governance across the sector भनेर छ, होइन? यसले चाहिँ के गर्दो रहेछ भन्दाखेरि वित्तीय स्थायित्व, निक्षेपकर्ता संरक्षण र एकरूप शासनमा पनि सहयोग गर्दो रहेछ, किनकि एउटै एक्ट, एउटै रुल्सले चाहिँ प्रणालीलाई स्पष्ट, व्यवस्थित र सुरक्षित बनाउँछ, त्यसैले, होइन? Because one uniform law reduces confusion and helps keep the banking system disciplined and safe. त्यसपछि अर्को पोइन्ट चाहिँ हाम्रो it also includes provisions on capital, governance, merger, liquidation र पेनाल्टिज भनेर छ, होइन? यसमा चाहिँ क्यापिटल गभर्नेन्स, मर्जर, लिक्विडेसन र पेनाल्टिजका प्रावधानहरू पनि छन्, किनभने चाहिँ अब यसले केवल सञ्चालनमा मात्र होइन, संस्थाको अब शक्ति, व्यवस्थापन र दण्ड समेतमा पनि समेटिरहेको हुन्छ। अर्को पोइन्ट रहेको छ अब हामीले चाहिँ it helps maintain depositor protection भनेर छ, होइन? यसले चाहिँ निक्षेपकर्ताको संरक्षण, सार्वजनिक विश्वास र वित्तीय स्थायित्व पनि कायम राख्छ, किनभने कडा नियमनले चाहिँ ब्याङ्किङ जोखिम र सम्भावित हानि पनि घटाइरहेको हुन्छ। त्यसको साथसाथै अब यसले चाहिँ ब्याङ्किङ क्षेत्रका नियमहरूलाई एकरूप बनाउँछ र कानुनी फ्रेगमेन्टेसन पनि घटाइरहेको हुन्छ, किनभने सबै संस्थाले चाहिँ फरक फरक कानुन होइन, एउटै मुख्य नियम पालना गर्छन्, त्यसैले, होइन? र लास्ट पोइन्ट भनेको चाहिँ it prevents unauthorized use of banking related terms and activities भनेर छ। यसले चाहिँ अब अनाधिकृत रूपमा ब्याङ्किङ रिलेटेड टर्म्स र गतिविधि प्रयोग हुन दिँदैन, किनभने ब्याङ्किङ नाम वा कार्य गर्न लाइसेन्स प्राप्त संस्थाहरू मात्र योग्य हुन्छन्। त्यसैले यो सबै कारणहरूले गर्दाखेरि चाहिँ बाफियालाई अम्ब्रेला एक्ट भनिँदो रहेछ। अब नेक्स्ट भिडियोमा हजुरहरूले कुन टपिकमा भिडियो खोजिरहनु भएको छ, होइन, हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ। आजको लागि यति नै, धन्यवाद।